पञ्चायत चुनावको प्रचार तीव्र गतिमा भइरहेको छ। कालेबुङ लोवर बो ङ बस्तीको समिति सदस्यको निम्ति युवा पत्रकार रोशन दाहाल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वारको रूपमा चुनाव मैदानमा उत्रिएका छन्। उनीसँग गाउँको विकास गर्न धेरै योजनाहरू रहेको यसरी बताउँछन्। उनले पत्रकारिताको माध्यमले सभाको निम्ति काम गरिरहेको अनि अब जनप्रतिनिधिको रूपमा निर्वाचित भएर काम गर्ने बताएका छन्। बो ङ बस्ती ग्राम पञ्चायत क्षेत्र धार्मिक र सांस्कृतिक रूपमा प्रचलित क्षेत्र भएकोले आफू समिति सदस्यको रूपमा क्षेत्रमा पर्यटन क्षेत्रमा विकास गर्ने सोच रहेको यसरी बताउँछन्। उनले क्षेत्रमा धेरै सम्भावना रहेको बताउँदै आफ्नोमा धेरै भिजन रहेको बताएका छन्। चुनाव प्रचारको क्रममा उनी हाल घर दैलो अभियानमा गइरहेको अनि सबैले माया र समर्थन दिएको बताएका छन्।
नमस्कार। यसचोटि जुन चाहिँ पञ्चायत चुनाव भइरहेको छ, त्यस पञ्चायत चुनावमा बो ङ ग्राम पञ्चायत अन्तर्गत बोङ पिएस 18बाट पञ्चायत समिति उम्मेद्वारको रूपमा म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उम्मेद्वारको रूपमा खडा भएको छु। राजनीतिमा अब युवाहरू आउनुपर्छ, हामी जस्तो मान्छे आउनुपर्छ भन्ने सोच लिएर राजनीतिलाई नजिकबाट देखिरहेको, राजनीतिलाई नजिकबाट बुझिरहेको कारणले गर्दाखेरि अब हामी जस्तो आएर चाहिँ राजनीतिमा हामीले हस्तक्षेप गर्नुपर्छ भन्ने सोच बनाएर यसचोटि पञ्चायत समिति उम्मेदवारको रूपमा खडा भएको छु। यस्तो छ, म बारम्बार भनिरहेको छु, स्वतन्त्र उम्मेदवारको रूपमा पनि चुनाव लड्न सकिन्थ्यो होइन। स्वतन्त्र रहेर धेरै मार्जिनले जितिन्थ्यो पनि होला, तर भोलिको दिनमा हामीले देखिरहेका छौँ, काम गर्नको निम्ति कुनै राजनीतिक दलसँग संलग्न हुनुपर्छ, कुनै बोर्डसित संलग्न हुनुपर्छ। त्यस कारणले गर्दाखेरि आज स्वतन्त्र लडेर भोलिको दिनमा चाहिँ सबैको विश्वासलाई लत्याएर चाहिँ फेरि कुनै राजनीतिक दलमा मैले पस्न नचाहेको हो। सबैजनाको परामर्श लिएर, गाउँलेहरूको परामर्श लिएर नै राजनीतिक दलबाट म यो चुनाव लडेको हो। फेरि अर्को कुरा के भने, म पञ्चायत समिति उम्मेदवार भएको कारणले गर्दा पञ्चायत समिति भनेको नीति निर्धारण गर्ने, पोलिसी मेकिङमा काम गर्ने भएको कारणले गर्दा भोलिको दिनमा कुनै पनि पोलिसी पारित गर्नको निम्ति मेजोरिटीको आवश्यकता पर्छ। अनि त्यो मेजोरिटी भनेको चाहिँ बोर्डले तय गर्ने हो होइन, बोर्डले पास गर्ने हो। अनि त्यो बोर्डमा चाहिँ म छुइनँ भनेर अपोजिसनमा बसेर त्यो गनगनै मात्रै गर्दाखेरि चाहिँ त्यो मेरो पोलिसी जुन छ, मेरो नीति जुन छ, मेरो सोच जुन छ, मेरो विचारको चाहिँ सही मूल्याङ्कन हुँदैन। त्यतिखेर चाहिँ त्यसको सुनवाई हुँदैन। त्यस कारणले गर्दाखेरि मेरो विचार राख्नको निम्ति, मेरो पोलिसीलाई कार्यान्वयन गर्नको निम्ति बोर्डसित मिलेर, बोर्डको सँग तालमेल राखेर भित्रै पसेर बुझाएर चाहिँ गाउँको निम्ति चाहिँ नीति निर्धारण गर्न निम्ति यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएर त्यसमा चुनाव लडिरहेको छु। अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामै चाहिँ किन भनेर प्रश्न पनि अब कतिजनाले गरिरहनु भएको छ। त्यो चाहिँ के भने, अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चाहिँ बोर्ड बन्ने चाहिँ लगभग निश्चित छ, किनभने धेरै ठाउँमा निर्विरोध निर्वाचित पनि भइरहेका छन्। त्यस कारणले गर्दा निश्चित छ। अर्को कुरा, अपोजिसनले भने जस्तो उम्मेदवार त्यति दिन सकेका छैनन्, त्यसले गर्दा पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको बोर्ड निश्चित छ। त्यसबाहेक जिटिएको खेसरामा यस्तो पनि उल्लेख गरिएको छ कि पञ्चायत समिति र ग्राम पञ्चायतको सुपरभिजन चाहिँ जबसम्म यस क्षेत्रमा त्रिस्तरीय पञ्चायत चुनाव हुँदैन तबसम्म चाहिँ जिटिएले गर्छ भनेर त्यो उल्लेख गरेको कारणले गर्दाखेरि चाहिँ जिटिए अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकोमा छ र पञ्चायत समितिबाट पाउने सहुलियत पनि, ग्राम पञ्चायतबाट पाउने सहुलियत पनि, त्यसबाहेक जिटिएबाट पनि पाउने सहुलियतहरू चाहिँ तालमेल राखेर सबै यो स्तरका सरकारहरूसँग तालमेल राखेर गाउँमा त्यो विकास गर्नको निम्ति चाहिँ मैले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट चुनाव लडिरहेको छु। यो गाउँमा यस्तो छ, अब लगभग 23 वर्ष पछाडि पञ्चायत चुनाव हुँदैछ होइन। अब यो खिया लागेको व्यवस्था छ म भनिरहेको छु। अब सबै अब जता हेऱ्यो त्यतै अब यो एकदमै बिग्रेर गएको छ होइन, जीर्ण अवस्था छ। यो व्यवस्था चाहिँ अब जीर्ण भइसकेको थियो। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ म चाहिँ यो गाउँमा बिग्रिएका ती व्यवस्थाहरूलाई सठिक सिस्टममा ल्याउने एउटा प्रयास मेरो रहनेछ। अर्को विशेष रूपमा इकोनोमिक अपलिफ्टमेन्ट, हरेक इन्डिभिजुअललाई आर्थिक रूपमा चाहिँ सम्पन्न बनाउने त्यो दिशामा काम गर्ने हुन्छ। अनि त्यसको निम्ति चाहिँ धेरै अब योजनाहरू, धेरै पोलिसिसहरू अब सोच बनाएका छौँ, त्यसको एक्सन प्लान तयार गरेका छौँ होइन। गाउँमा कृषि क्षेत्र पछाडिएर गएको छ। कृषि क्षेत्रमा कृषक वर्गलाई प्रोत्साहन गर्नको निम्ति अहिलेको टेक्निकल फार्मिङपट्टि त्यो हामी काम गरेको हुनेछौँ, त्यो काम गर्ने सोच बनाएका छौँ। त्यसरी नै डेरी व्यवसायको ठुलो सम्भावना छ यस ठाउँमा होइन। गौपालक कृषकहरूलाई प्रोत्साहन गर्नको निम्ति पनि धेरै योजनाबारे हामीले सोचेका छौँ, त्यसमाथि पनि हामी काम गर्नेछौँ। त्यसरी नै यस क्षेत्रमा पर्यटन केन्द्र, पर्यटन स्थल स्थापित हुने पनि ठुलो सम्भावना छ। अहिलेसम्म एउटै पनि टुरिस्ट आउँदैन हाम्रो क्षेत्रमा, तर धेरै सम्भावना हुँदाहुँदै पनि यहाँ अब कसैको इच्छा शक्ति नभएको कारणले गर्दा त्यो भइसकेको छैन। त्यस कारणले गर्दाखेरि यस क्षेत्रमा पर्यटक भित्र्याउनको निम्ति यो पर्यटन स्थल स्थापित गर्नका निम्ति पनि त्यसको निम्ति पनि योजना तयार पारेका छौँ। अनि त्यसरी भित्र्याएर सबै गाउँवासीलाई चाहिँ आर्थिक रूपले अलिक अपलिफ्ट गर्ने होइन, आर्थिक रूपमा सम्पन्न बनाउने त्यो दिशामा हामी काम गर्ने सोचेका छौँ। त्यसबाहेक यस क्षेत्रमा के अरे धार्मिक पर्यटन स्थलको पनि सम्भावना छ होइन, त्यसमा पनि हामी काम गर्छौँ। अब यस्ता धेरै अब उयो छ। अनि अर्को चाहिँ धेरै माटाका घरहरू छन्, माटाका घर निर्मूल बनाउने सोच छ होइन, कसरी हुन्छ त्यो कुन तहको सरकारसँग मिलेर हुन्छ, त्यसरी हामी माटाका घरहरू निर्मूल बनाउने दिशामा काम गर्नेछौँ। त्यसबाहेक अरू उदाहरणीय धेरै कामहरू छ जो चाहिँ सरकारसित नमिले पनि इच्छा शक्तिको भरमा जुन गर्न सकिन्छ नि, इच्छा शक्ति छ भने यदि गर्न सक्ने कामहरू पनि धेरै त्यस्ता छन्। अनि त्यो पनि यहाँ कार्यान्वयन गर्ने मेरो सोच छ। अब चुनाव भनेको चुनौती नै हो होइन, तर अब अहिले जुन प्रचार प्रसार चलिरहेको छ, जुन प्रकारको रेस्पोन्स मैले पाइरहेको छु, अब सबै एकदम पोजिटिभ रेस्पोन्स छ होइन, सकारात्मक यो के अरे रेस्पोन्स पाइरहेको छु धेरैजनालाई। तर यो जुन चाहिँ चुनावी प्रचार प्रसारको क्रममा अब प्रतिद्वन्द्वी जो हुनुहुन्छ उहाँहरूले पनि अब आफ्नो कसरत गरिरहनु भएको छ। तर यहाँनिर जुन चाहिँ जनताले प्रोत्साहन गरिरहेको छ, जनताले यहाँको विभिन्न सङ्घ संस्थाले मिलेर जुन सहयोग गरिरहनु भएको छ, उहाँहरूले नै यो मेरो उम्मेदवारिता दिनुभएको हो होइन, प्रस्ताव पार्टी समक्ष राख्नुभएको हो। त्यस कारणले गर्दा सबैजनाको सकारात्मक उयो के अरे प्रतिक्रिया छ, सकारात्मक उहाँहरूले पोजिटिभली देखाइरहनु भएको छ। म प्रति पोजिटिभ सबै गाउँलेवासी नै प्राय पोजिटिभ हुनुहुन्छ। त्यस कारणले गर्दा त्यस्तो कुनै चुनौती छैन। यस्तो हो, अब मैले जब विगत 7 वर्षसम्म पत्रकारिता गरिरहेको थिएँ, पत्रकारिता गर्दाखेरि राजनीतिलाई नजिकबाट हेरेँ होइन, राजनीति के हो कस्तो हो भन्ने कुरा पनि धेरै बुझियो। अनि अर्को कुरा चाहिँ के भने अहिले राजनीतिलाई चाहिँ अक्सर अब बैमानी, राजनीति गर्नु भनेको बैमानी गर्नु होइन, फटाइ गर्नु त्यस्तोहरू बुझिन्छ नि त, छलकपट गर्नु, चोर्नु, ढाँट्नु त्यस्तो बुझिन्छ। तर राजनीति वास्तवमा त्यस्तो होइन भन्ने चाहिँ मलाई लाग्छ। राजनीति गर्नु भनेको सही नीति निर्धारण गर्नु हो, गाउँको पक्षमा काम गर्नु हो, जनसेवा गर्नु हो। अन्त त्यो चाहिँ भइरहेको छैन कति ठाउँमा। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामी नै कार्यरूपमा उत्रिएर होइन, कार्यरूपमा चाहिँ यो कुरा देखाउनुपर्छ हामीहरूले भन्ने मलाई लाग्यो होइन। हामी जस्तै युवाहरू पछि पर बसेर दर्शक मात्रै भएर बस्यो भने त फेरि अब राजनीतिमा पनि नराम्रो मान्छे आउँछ, नराम्रो मान्छे आएपछि नराम्रो नीति बनाउँछ, अनि नराम्रो नीति निर्धारण हुन्छ, अनि गाउँको कहिले पनि विकास हुँदैन भन्ने चाहिँ मलाई लाग्यो। त्यस कारणले गर्दा हामी गएर सही नीति निर्धारण गर्ने हो। अन्त गाउँ विकासको निम्ति चाहिँ हामी जस्तो चाहिँ राजनीतिमा आउन आवश्यक छ जस्तो चाहिँ मलाई लाग्यो। त्यस कारणले गर्दाखेरि अब हिजोको दिनमा जसरी जुन प्रकारले कि सामाजिक सङ्घ संस्थासित संलग्न भएर नभए पत्रकारिता मार्फत नै हामीले जे जनताको निम्ति गरिरहेको थियौँ, त्यसरी नै अब राजनीतिक दल राजनीतिमा पनि पसेर यसरी अल्टिमेटली अब जनताकै सेवा गर्नको निम्ति चाहिँ यसरी आएको हो। र त्यही हो, राजनीति यो बदनाम छ, राजनीतिको सुनाम होस् होइन, सुनाम गरेर भोलिको दिनमा चाहिँ राम्रो मान्छे पनि राजनीतिमा आउन् र राजनीतिको माहौल चाहिँ राम्रो बनाउँ, सृजना यो राजनीतिको माहौल चाहिँ राम्रो सृजना गरौँ भन्ने उद्देश्यले यो राजनीतिमा आएको हुँ।